दुःख पर्दा पनि धन्यवाद दिनु ख्रीष्टलाई अयुब जस्तै बनी, पावल सिलास जस्तै बनी भजन गाउनु जेलमा, डुब्ने छैनौ विश्वास भए समुद्रको भेलमा। विश्वास भए परमेश्वरमा लाल समुद्र तर्नेछौ, नत्र भने योना जस्तै समुद्रमा पर्नेछौ। अब्राहम जस्तै विश्वासको पिता बन्नुपर्छ, बाटो सत्य जीवन येशू सबलाई भन्नुपर्छ। येशूमाथि विश्वास गर शक्ति देख्नेछौ, प्रार्थनामा घुँडा टेक ख्रीष्टलाई भेट्नेछौ। असम्भव कुरा ख्रीष्टले सम्भव गर्नुहुन्छ, जहाँ दुख्छ हात राख ख्रीष्टले छुनुहुन्छ। ख्रीष्टको निम्ति मुख खोल प्रभु आफै बोल्नुहुन्छ, दुःख पर्दा बाइबल हेर रहस्य तिमीलाई खोल्नुहुन्छ। पछि होइन अघि बढ तिमीलाई ख्रीष्टको साथ छ, पछि होइन अघि बढ तिमीलाई ख्रीष्टको साथ छ। लड्यौ भने उठाउने यो मलेसियामा येशू ख्रीष्टको हात छ। लड्यौ भने यो मलेसियामा उठाउने येशू ख्रीष्टको हात छ। अरू देशको कुरा गर्दिनँ म, मेरो देश नै स्वर्ग छ। नेपाली भएर जन्मन पाएँ यसैमा मलाई गर्व छ। धन्यवाद। कसरी प्रभाव पार्यो होइन, प्रभुले मलाई प्रभाव पारेर होइन म उहाँको बाटोमा हिँडेँ। आज तपाईँ र मैले अरू मान्छेलाई पनि उहाँको बाटोमा हिँडाउनु छ भने तपाईँ र मैले चाहिँ के कुराले प्रभाव पारिरहेको छौँ त संसारमा? यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ प्रियहरू। तपाईँ र म र संसारका मान्छे एउटै देख्यौँ भने केही भएन हो। त्यो संसारका मानिस र हामी यहाँ बस्दाखेरि फरक देखिनुपर्छ होइन। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, मैले लाउने कुरामा, खाने कुरामा, बोक्ने कुराहरूबाट पनि परमेश्वरको महिमा हुनुपर्छ भनेर एकजना पास्टरले भन्नुभएको थियो। अनि म एक दिन एउटा यात्रामा गइरहेको थिएँ, अनि त्यतिखेर म झापा जाँदै थिएँ, मेरो घर झापा हो। अनि मेरो मोबाइलमा रिङटोन थियो। त्योभन्दा अगाडि मैले त्यस्तै प्रकारको रिङटोनहरू राखेको हुन्थेँ, तर म प्रभु आइसकेपछि चाहिँ मैले जहिले पनि हेर न हेर सृष्टिको सुन्दरता भन्ने रिङटोन राखेको थिएँ। अनि जहिले तपाईँलाई मलाई थाहा छ झापा जानेहरूले बिचमा गएर चाहिँ खाना खान रोकिन्छ होइन। अनि म कहिल्यै पनि यो बाटोमा खाना खान्न थिएँ, महँगो हुने नराम्रो पनि हुने है। अनि एक दिन के भयो भने म जाँदै थिएँ, जाँदा जाँदै मेरो मोबाइलमा फोन आयो। अनि फोन आउँदाखेरि हेर न हेर सृष्टिको रिङटोन आयो। अनि पछाडि एकजना प्रभुको जन बस्नु भएको रहेछ, पास्टर, इलामको पास्टर हुनुहुँदो रहेछ। ए भाइ तपाईँ पनि विश्वासी हो नि? म पनि विश्वासी भन्नुभयो। त्यसपछि ल तपाईँ पनि विश्वासी म पनि विश्वासी भन्नुभयो। अनि टक्क खाना खाने ठाउँ आयो। खाना खाने ठाउँ आइसकेपछि उहाँले के भन्नुभयो भने भाइ जाऊँ खाना खान भन्नुभयो। कहिले खाना नखाने मान्छे म होइन। अनि गुरुबाले भन्नुभयो ल जेको खानुहुन्छ म स्पोन्सर तपाईँको भन्नुभयो। अनि मैले टन्न मटन खाएँ होइन, मौका होइन किन छोड्ने भनेर होइन। रिङटोन हो नि त सबसे ठुलो कुरो। अनि मैले भन्न खोजेको कुरा के हो भने त्यो रिङटोनले गर्दा खसीको मासु भात बाटोमा खान पाएँ। तपाईँ र मैले पनि प्रियहरू हो, कस्तो छ तपाईँको रिङटोन होइन? मैले कति पास्टरहरूको इन्टरभ्यू लिन्छु, इन्टरभ्यू लिँदा लिँदै त्यो मोबाइलमा चाहिँ यस्तो रिङटोन आएको अझै पनि मलाई थाहा छ, तुम दिल के, यो रिङटोन त्यहाँदेखि उता म गाउँदिनँ, तपाईँलाई थाहा छ होइन। एउटा अगुवाहरूको मोबाइलको रिङटोन के को हुनुपर्छ भन्ने एउटा तपाईँलाई जानकारी भयो होइन। अनि एक दिन मैले जिजस लभ you भन्ने टी सर्ट लगाएर कतै गइरहेको थिएँ है। अनि खलासी या ड्राइभर पनि क्रिस्चियनै रहेछ। अनि त्यसपछि यहाँ टक्क जिजस लभ you लेखेको थिएँ, एउटा कार्यक्रममा गइरहेको थिएँ। भाइ दिनु पर्दैन, तपाईँ पनि विश्वासी म पनि विश्वासी होइन। भन्न खोजेको कुरा के हो भने प्रियहरू, हामीले लगाएका कुराहरूबाट, बोकेका कुराहरूबाट पनि परमेश्वरको महिमा हुनुपर्दछ। हालेलुया। फरकता देखिनु पर्दछ। अनि नम्रता, येशूको नम्रताले मलाई प्रभाव पार्यो। के कुरा भन्दा येशूले के गर्नुभयो, आफ्नो चेलाको पाउ धुनुभयो। वाह, योभन्दा ग्रेट एक्जाम्पल केही छैन जस्तो लाग्छ क्या मलाई। अनि त्यसपछि चेलाहरूले के भनेका छन्, प्रभु हामीले चाहिँ तपाईँको पाउ धुनुपर्ने हो। प्रभुले कति मजाले जवाब दिनुभएको छ, यदि मैले तिमीहरूको पाउ धुइनँ भने तिमीहरूले अरूको पाउ धुन सक्ने छैन। त्यो भएर यो कुराले मलाई प्रभाव पारेको प्रियहरू। अनि तपाईँ र मैले पनि संसारलाई यस्तै कुराले प्रभाव पार्नु आवश्यक छ। जब अब्राहम लिङ्कनलाई हामी देख्दछौँ होइन, उनी अमेरिकाको 16औँ र 17औँ राष्ट्रपति भए। अब उहाँको लामो स्टोरी छ भनौँ भने, तर म छोटो भन्न चाहन्छु। उहाँ यति झुक्ने मान्छे अरे, यति नम्र मान्छे अरे, परमेश्वरले त्यसै अमेरिकाको 16औँ र 17औँ राष्ट्रपति बनाउनु भएन के। अनि जहिले झुक्ने अरे क्या, अब कसैले अब प्रेस the lord जय मसीह भन्दाखेरि यसरी झुक्ने अरे क्या।
है, झन्डै मेरो टोपी झरेर तालु देखिन्थ्यो होइन। अनि भन्न खोजेको कुरा के भने तपाईँलाई, अनि एक दिन उहाँको असिस्टेन्टले भन्नुभयो अरे, तपाईँ त राष्ट्रपति जस्तो मान्छे किन झुक्नुहुन्छ भन्दाखेरि उहाँले यस्तो जवाब दिनुभयो कि झुक्ने कुरामा मलाई कसैले नजितोस्। हेर्नुहोस् त, के अरे, झुक्ने कुरामा मलाई कसैले नजितोस्।
कसैले नजितोस्।
प्रियहरू, तपाईँ र म पनि झुक्ने कुरामा नझुकौँ। सबैभन्दा जब तपाईँ र म नम्र हुन्छौँ नि, अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। घमण्डीहरूको जीवनमा कहिले पनि परमेश्वरले काम गर्नुहुँदैन प्रियहरू, होइन।
आमेन।
स्तिफनस यति नम्र थिए है, उसलाई पनि भाला रोपियो, कुटियो र त्यहाँ के भनेको छन्, जसले भाला रोपिरहेको थियो, किल्ला ठोकिरहेको थियो, परमेश्वर पिता यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। त्यही नम्रताले गर्दा स्तिफनस मरेको ठाउँमा मण्डली स्थापना भयो प्रियहरू। यदि घमण्ड भएको भए त्यहाँ हुँदैन थियो। र अर्को महत्त्वपूर्ण कुरा एउटा क्षमा दिने कुरा होइन, येशूको त्यो क्षमादानले पनि मलाई एकदमै प्रभाव पार्यो। तपाईँलाई परमेश्वर जस्तो मान्छेले पनि होइन, जसले भाला रोपिरहेको थियो, त्यो क्रुसमा किल्ला ठोकिरहेको थियो, अनि के भन्दै हुनुहुन्थ्यो परमेश्वरले भन्दा, जसले भाला रोपिरहेको थियो, किल्ला ठोकिरहेको थियो, उनीहरूलाई परमेश्वर पिता यिनीहरू केही जान्दैन, यिनीहरूलाई के गर्नुहोस्, क्षमा गर्नुहोस्।
क्षमा गर।
हालेलुया।
आमेन।
अनि यस्तो कुराले मलाई प्रभाव पार्यो अनि मैले प्रभुलाई ग्रहण गरेँ। एउटा भनाइ छ नि, शत्रुले हानेको ढुङ्गा टिपेर घर बनाउने क्षमता राख्नुपर्छ तपाईँ र मैले। हालेलुया। मान्छेले, तपाईँ र मैले प्रभुलाई पछ्याएका छौँ प्रियहरू, मान्छेलाई मन पर्दैन होइन, ती मान्छेले तपाईँलाई ढुङ्गाले हान्लान्, वचनले हान्लान्, भाला रोप्लान्, ती कुरा सम्हालेर एउटा घर बनाउने कोसिस गर्नुहोस् होइन। एकजना दिदीले कलङ्कीमा मण्डली सुरु गर्नुभएको थियो, त्यो डन केटाहरूले आएर चाहिँ जहिले जब वर्सिप हुने बेलामा है, कस्तो अर्थपूर्ण वर्सिप भइरहेको थियो अघि हाम्रो, त्यस्तै बेलामा चाहिँ ठुल्ठुलो ढुङ्गाले माथि हानिदिने अरे, त्यो टिनको जस्ता भएको ठाउँमा वर्सिप गर्ने बेलामा यस्तो डिस्टर्ब हुने अरे। अनि त्यो गुरुआमा रुँदै रुँदै प्रार्थना गर्नुभएछ, प्रभु यो के भइरहेछ, म त जान्दिनँ होइन, म बदला लिन पनि जान्दिनँ प्रभु, के गर्नु भन्दाखेरि एक दिन गुरुआमासँग परमेश्वर बोल्नु भएछ है, जहिले वर्सिप हुँदा ढुङ्गा हान्ने किन यस्तो भनेपछि अनि उहाँले के गर्नुभएछ भने बदला लिन सक्दिनँ, तर म बैगुनीलाई केले जित्छु, गुणले जित्छु भनेर उहाँले निर्णय गर्नुभएछ।
गुणले।
अनि त्यो डन केटालाई के गर्नुभएछ भने अब त्यस्तै तिहारको बेला होइन त्यस्तै रहेछ, अनि उहाँले चाहिँ एउटा लोकल कुखुरा, ठुलो लोकल कुखुरा ल्याउनु भएछ। अनि के गर्नुभएछ, त्यो डन केटा कहाँ जानुभएछ, मेरो राजा मेरो माइती आउनु पर्यो दिदीकोमा भनेर। अनि हे दिदी म आउँदिनँ, अब होइन विरोधी मान्छे, प्लिज मेरो भाइ पनि छैन, कोही पनि छैन, आजदेखि तिमीलाई मैले भाइ बनाएँ भनेर। अनि लोकल कुखुराको यति भेराइटी बनाउनु भएछ, क्वालिटी कसेर मजाले खाएछ त्यो डन केटाले जसले ढुङ्गा हान्न लगाएको थियो। अनि अन्तिममा के भएछ थाहा छ, अनि भोलिपल्ट उसको त्यो ढुङ्गा हान्ने केटाहरूलाई भन्छ, खबरदार त्यो दिदीलाई कसैले ढुङ्गा हान्यो भने म सिध्याइदिन्छु, त्यो दिदी मेरो दिदी होइन। दिदीले पनि बदला लिन सक्नुहुन्थ्यो होला नि त होइन, मुद्दा हाल्न सक्नुहुन्थ्यो होला, तर बैगुनीलाई उहाँले केले जित्नुभयो? गुणले जित्नुभयो। त्यो भएर तपाईँ र म त्यो प्रकारको हुनु आवश्यक छ प्रियहरू। र अर्को महत्त्वपूर्ण कुरा प्रभु येशू ख्रीष्टको चाहिँ पिताको हृदय थियो। बुवा भन्ने कुरा, आमा भन्ने कुरा यस्तो हो नि, छोरालाई बढी माया, छोरीलाई बढी थोरै माया कहिले हुँदैन। आमा बुवाले जहिले के देख्नुहुन्छ, बराबरी देख्नुहुन्छ छोराछोरीलाई। प्रभु येशू ख्रीष्टको हृदय पनि त्यस्तै थियो। अनि त्यो कुराले मलाई प्रभाव पारेको छ। कस्तो कुन घटना तपाईँ र मलाई थाहा छ नि, कुष्ठरोगी, यहुदीहरूको संस्कार अनुसार कुष्ठरोगीलाई चाहिँ अलग्गै राखिन्थ्यो, छुट्याएर राखिन्थ्यो, बोट बनाएर राखिन्थ्यो। अनि खाना पनि कसरी दिन्थ्यो थाहा छ? कुष्ठरोग सर्छ भने एकदम घृणित पापको प्रतिफल भनेर भनिन्थ्यो। अनि अलग्गै राखिन्थ्यो, खाना पनि प्लास्टिकमा पोको पारेर यसरी फालेर दिन्थ्यो। कति घृणा गर्थे। तर प्रभुले के गर्नुभयो थाहा छ? त्यो कुष्ठरोगीलाई गएर छुनुभयो, धुनुभयो अनि सधैँको लागि निको पार्नुभयो।
आमेन।
हालेलुया। त्यो कुराले मलाई प्रभाव पार्यो होइन। अनि यो कुराहरू एकदमै महत्त्वपूर्ण छ। अनि अर्को महत्त्वपूर्ण कुरा सामरीको हातको पानी खानुभयो। हालेलुया।
आमेन।
यहुदी भएर पनि सामरीको हातको पानी खानु भनेको तपाईँ र मलाई एक्जाम्पल दिनुभएको, मैले जस्तो गरेँ तिमीहरूले पनि त्यस्तै गर। तर हाम्रो समाज कस्तो छ? तँ यो, तँ यो, तँ गरी, तँ यो, यो छ नि। तर परमेश्वरको दृष्टिमा के भने एउटा कुरा याद गर्नुहोस्, परमेश्वरको दृष्टिमा सृष्टिका सबै कुरा के छन्? समान छन्। हालेलुया। अनि यो कुराहरूले मलाई चाहिँ प्रभाव पारेको हो। अनि कमजोर मानिसले बदला लिन्छ, तर बलियो मानिसले मात्रै के गर्छ? माफी दिन्छ। हालेलुया।
कमजोर मानिसले के गर्छ? बदला लिन्छ। कसैले तपाईँलाई अघि त्यो दिदीले बदला लिन सक्नुहुन्थ्यो होला नि त। उहाँ के हुनुहुन्थ्यो? प्रभुमा बलियो हुनुहुन्थ्यो। अनि उहाँले के गर्नुभयो? माफ गर्नुभयो। होइन, यो कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। अन्तिममा केही कुरा पुगेन भनेर कहिल्यै निराश नहुनु। केही कुरा पुगेन भनेर कहिल्यै निराश नहुनु। सबै कुरा पुगेको दिन त जिन्दगी नै समाप्त हुन्छ। हालेलुया। ओके, अब अलिकति हामी हाँस्नेछौँ। अब चाहिँ हाँस्ने बेला आयो, हाँस्दै गर्नुहोस्। एक दिन है यस्तै थियो, कोही हाँसेन क्या, यता दाजुभाइ मात्रै हाँस्ने, दिदीभाइ हाँस्दै नहाँस्ने। किन नहाँसेको भन्दा त लिपस्टिक बिग्रिन्छ भनेर अरे क्या, नलगाएर बिग्रिन्छ अरे नि त, त्यो थाहा भएन, मेकअप बिग्रिन्छ भनेर नहाँस्नु भएको रहेछ। अब अहिले तपाईँलाई थाहा छ पठाउ छ काठमाडौँमा, अनि म पनि केही वर्ष पठाउ गरेँ। अनि एक दिन के भयो भन्दा एकजना बहिनी मेरो बाइकमा पछाडि चढ्नु भएको थियो। अनि चढिसकेपछि आज पनि लग्दै भोलि पनि लग्दै लग्दा लग्दै त्यतिखेर बिहे गरेको थिएन, लभ पऱ्यो हाम्रो हेर्नुहोस् है, यसलाई हाँसी मजामा लिनु होला। अनि 3 वर्षसम्म है ए जे होस् लभ पऱ्यो। अनि त्यसपछि मैले भने अब म तिमीलाई मन पराउँछु, तिमी पनि मलाई मन पराउँछौ भनेको। अनि मैले भने तिमीलाई म साथ दिन्छु भनेको, म त हजुरलाई 3 वर्ष मात्रै साथ दिन्छु भनेको। अरे म बाँचुन्जेल साथ दिन्छु भन्दै 3 वर्ष चाहिँ किन भनेको, 3 वर्षपछि मेरो श्रीमान दुबईबाट आउनुहुन्छ भनेको। पठाउमा घटेको घटना है। अनि एकचोटि त्यस्तै हो, अर्को मान्छे पनि पठाउमा गयो, अनि उसँग चाहिँ पैसा रहेन रहेछ, हत्तपत्त चढिहाल्यो है, मलाई सित्तैमा लगिदेऊ, तिम्रो काम पनि सित्तैमा गरिदिन्छु भनौँ। के काम गर्दो रहेछ, ठुलै वरिष्ठ रहेछ हो क्या भने, कतिखेर सोधौँ सोधौँ भयो, बाइक कुदाइरहेको छ, के गर्नुहुन्छ के गर्नुहुन्छ भनेको, आर्यघाटमा लास जलाउने काम गर्छु अरे। अनि एकजना धेरै मोटी दिदी चढ्नुभयो, जिन्दगीमा त्यत्रो मोटो मान्छे कहिल्यै चढेको थिएन मेरो पठाउमा। अनि म ट्याङ्कीमै माथि पुगिसकेँ हेर्नुहोस् है। अनि नठेल्नु न भनेको है, ट्याङ्की माथि पुगिसक्यो, यस्तो भइसक्यो हेर्नु पनि है। बाबु ठेलेको होइन, सास फेरेको अरे। अनि हेर्नु त पठाउमा होइन, अब एकजना भाइ अलिकति 1 किलोमिटर चढुन्जेलसम्म कहिल्यै बसेन क्या, यत्तिकै छ सिटमा उभिएको उभिएको, बस्नु न भनेको बस्दिनँ भन्छ। के भाइ ट्राफिकले समाउँछ त्यसो भए खाडो किन उभिएको भनेको, बस्दिनँ म, रिसाइसक्यो, के बस न भनेको बस्दिनँ। अनि ओर्लिने बेलामा किन नबसेको भाइ भनेको, बैठकमा पिलो निस्केको छ बसेको। अनि एकजना बहिनी है ठ्याक्क त्यो जसलाई पिलो निस्केको छ त्यसलाई मात्रै थाहा हुन्छ यसको व्यथा चाहिँ है। पिलो फेरि ननिस्किने ठाउँमै निस्किनुपर्छ त्यसलाई। अनि एकजना बहिनीलाई टक्क अब हाले, ठ्याक्क मेरो श्रीमतीसँग अनुहार मिल्दो रहेछ। अनि मैले भनिहालेँ तपाईँसँग त ठ्याक्क मेरो श्रीमतीसँग अनुहार मिल्दो रहेछ नि भने एक झापड हानी। अनि मैले भने अनुहार मात्र होइन बेहोरा पनि मिल्दो रहेछ। एकचोटि है अहिलेको केटाहरूले अब बाइक खत्रै किनेर चाहिँ आफ्नो पहिलोचोटि गर्लफ्रेन्डलाई भेट्न गएछ हेर्नुहोस् है। अब टक्क अब पहिलोचोटि देखाउन मन लाग्छ नि त, जस्तै भए पनि। अब अहिले त यस्तो उछिटेको बाइक हुन्छ होइन पछाडि, अनि टक्क केटीको छेउमा गइसकेपछि होइन अब स्टाइलले घुमाउनु पऱ्यो भनेको साथी चिप्लेर लडेछ है। अनि चिप्लेर लड्यो, उत्तानो पऱ्यो, अब गर्लफ्रेन्डको अगाडि के गर्ने त अनि तिमीलाई म ओर्लिने स्टाइल कस्तो लाग्यो अरे। लास्टमा ओर्लिने स्टाइल रहेछ है, जसरी पनि मिलाउनु पऱ्यो क्या, अब लाज हुन्छ नि त होइन। अनि एक दिन अब बिहे भएछ केटा र केटीको है, पहिलोचोटि ससुराली जाँदै रहेछ केटा। अनि त्यसपछि अब ससुराली गएको, अब छोरी त कुद्दै कुद्दै सिँढी रहेछ है, कुद्दै कुद्दै गरेर मम्मी भनेर अँगालो हालिहालेछ। ज्वाइँ साहब त त्यसरी जानु पनि मिलेन, अब सानले गएको साथी झरेछ सिँढीमा उकालो परेर है। अनि ज्वाइँ साहब लड्नुभयो क्या हो? होइन कोट झरेको। अनि कोटको पनि यत्रो आवाज, कोटभित्र म पनि थिएँ नि त। अनि त्यही ज्वाइँ खाना खाने चट्ट रेडी भएछ, फलफुल चट्ट राखेको रहेछ अगाडि है। अब खान्न त भनेर यसो गरेको त बत्ती झ्याप्प गएछ हेर्नु है, भोकले ट्वाट पल्टेको रहेछ त्यो ज्वाइँ। अनि लड्डु चाहिँ झिकेर खाइहालौँ न भनेर अँध्यारोको कोही कसैले देखेको रहेन रहेछ, खाइहालौँ भनेर आ मात्रै गरेर रहेछ, यसो मात्रै गरेको बत्ती टक्क आयो। के गर्ने होइन, अब बेइज्जत हुन्छ।
अब यो चढाउने, हाम्रो चाहिँ चढाउने संस्कार छ। ठिक छ, अब एउटा मुक्तक भन्छु फेसबुकको बारेमा। धेरैले फेसबुक चलाउनुहुन्छ। स्लिम भनी च्याट गरे फ्याट अति रहेछिन्, स्लिम भनी च्याट गरे फ्याट अति रहेछिन्, मुख खोलेर मुस्कुराइन् मेरी प्रियतम त थोती पो रहेछिन्। अब कहिले चलाउँदिन फेसबुक र केटी, अब कहिले चलाउँदिन फेसबुक र केटी, फेसबुकले नै जुराइदियो 20 वर्ष जेठी। 10 जनाले खाने खाना उनी एक्लै खान्छिन्, 10 जनाले खाने खाना उनी एक्लै खान्छिन्, म त पाल्न सक्दिनँ, माइत कहिले जान्छिन्। त्यसैले फुल भनेर टिपी नहाल्नु, त्यहाँ काँडा पनि हुनसक्छ। त्यसैले फुल भनेर टिपी नहाल्नु, त्यहाँ काँडा पनि हुनसक्छ। साथी भनेर अँगालो हाली नहाल्नु, कहिले निको नहुने लुतो पनि हुनसक्छ। तपाईँ र मलाई थाहा छ, पहिले लभ पर्दैन, धेरैलाई थाहा छ। हामीले गर्लफ्रेन्डलाई पोस्टर पठाइन्थ्यो, अनि यस्तो कोटेसन लेखेर पठाइन्थ्यो पहिले है, जुरेली चरी हाँगामा बसी करम्छे सुसेली, गरिबको छोरा के दिन सक्छु, पोस्टकार्ड छ कोसेली भनेर पठाइन्थ्यो। अब अहिले त्यो पोस्टकार्ड के भएछ थाहा छ? अब पोस्टकार्डको कोसेली यस्तो भनेर आएछ, जुरेली चरी हाँगामा बसी करम्छे सुसेली, गरिबको छोरा के दिन सक्छु, आइफोन छ कोसेली। आइफोनमा पुग्छ कोसेली। अनि के भएछ थाहा छ? आइफोन पनि दियो, ब्रेकअप पनि भएछ। आइफोन पनि लग्यो, ब्रेकअप पनि भएछ। अनि केटाले दुखेसो पखेछ, मेरो जीवनबाट जाने भए जाऊ, मेरो जीवनबाट जाने भए जाऊ, तर मेरो आइफोन फर्काइदेऊ। मेरो फर्काएछ। केटी पनि बाठी जवाब यसरी दिइछिन्, मेरो जीवनबाट जाने भए जाऊ, मेरो जीवनबाट जाने भए जाऊ, तर आइफोन लिन एउटा बच्चा भएपछि आऊ। ओके, ठिक छ। अब अन्तिममा एउटा कविता भनेर तपाईँहरूको निम्ति म बिदा हुन चाहन्छु। विश्वास यस्तो होस् तिम्रो।